सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा पाना युट्युब च्यानल। यस लोकसेवा पाना युट्युब च्यानल मार्फत शाखा अधिकृतको शासन प्रणाली अन्तर्गत द्वितीय पत्रको नमुना प्रश्न उत्तर भाग 2 र सो नमुना प्रश्न उत्तर मार्फत कसरी उत्कृष्ट लेख्ने सो भिडियो लिएर उपस्थित भइसकेका छौँ। विशेष गरी लोकसेवा तयारी गरिरहनुभएका र लोकसेवा तयारी कक्षा लिन नसकिरहनुभएका साथीहरूलाई लक्षित गरी यो भिडियो लिएर यो भिडियो तयार गरेको छु। आउनुहोस् सुरु गरौँ। र आजको प्रश्न रहेको छ, शासनको अवधारणा स्पष्ट पार्दै यसका आधारभूत पक्ष तथा विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब यसको उत्कृष्ट लेखन कसरी गर्ने है? यसको सुरुमा हामीले शासन भनेको के हो यसलाई चाहिँ हामीले परिभाषित गर्नु पर्यो। शासन भन्नाले अधिकार र शक्तिको प्रयोग गरी राज्य सञ्चालनका लागि सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्न गरिने निर्णय प्रक्रियालाई नै हामी शासन भन्छौँ। र अब हामी शासनको अवधारणातर्फ प्रवेश गरौँ। शासन ग्रिक भाषाको कुबेर्नो शब्दबाट आएको, जसको अर्थ राज्य प्रणाली र सो साधनको परिचालन र दिशानिर्देशन गर्नु भन्ने हुन्छ। परम्परागत रूपमा शासन शब्दलाई नागरिकलाई राज्यको भय शक्तिको प्रयोग गर्दै आफूप्रति वफादार राख्दै निर्देशन र नियन्त्रण गर्ने पद्धतिको रूपमा लिइन्थ्यो। शासन सन्दर्भमा प्लेटोले नागरिक सर्वोच्चता, अरस्तुले संविधानको पालनामा जोड दिएको पाइन्छ। शासनलाई लोकतान्त्रिक शासन प्रणालीमा रूपान्तरण गर्न 1215 को म्याग्ना कार्टा, 1628 को डिक्लेरेसन अफ राइट र 1628 को बिल अफ राइट्स र 1787 को अमेरिकी संविधान तथा 1885 को एबी डाइसको रुल अफ ल को व्याख्याले पनि महत्त्वपूर्ण स्थान ओगटेको पाइन्छ। आधुनिक राज्य प्रणालीमा शासन शब्दले नागरिकबाट चुनिएका जनप्रतिनिधिहरूले जनताका लागि सार्वजनिक स्रोत साधनको परिचालन गर्दै सार्वजनिक मामिलाहरूको व्यवस्थापन गर्ने प्रक्रियालाई अथवा क्रियाकलापलाई समेट्दछ। अब हामी शासनका आधुनिक पक्षतर्फ लाग्छौँ है। शासनका आधुनिक पक्षहरू निम्न अनुसार छन्। नियमन गर्ने भन्ने छ। शासनले नियम कानुन पद्धतिको स्थापना गर्ने तथा पालना गराउने एवं सोको विरुद्ध जानेलाई नियमन गर्ने पक्षलाई समेत समेट्दछ। प्रभावकारी शासन पद्धतिको लागि राज्यको नियमन शक्ति हुनुपर्दछ भन्ने मान्यता राखिन्छ। र अर्को आधुनिक पक्ष भनेको व्यवस्थापन गर्ने। शासनले आर्थिक, भौतिक, मानवीय स्रोत साधनको उचित उपयोग, प्राकृतिक स्रोत तथा सम्पदाको संरक्षण र सम्वर्धन एवं वैदिक सहायताको व्यवस्थापन गर्ने गर्दछ, जुन हामी व्यवस्थापन गर्ने पक्षतर्फ पर्दछ है। त्यसै गरी जनतालाई परिचालन गर्ने अर्को पक्ष रहेको छ। शासनको सफलताको लागि विकास क्रियाकलापहरूको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सोबाट प्राप्त लाभको वितरणसम्मका प्रत्येक चरणमा जनताको परिचालन गर्नुपर्दछ भन्ने मान्यता राख्दछ है। त्यस्तै गरी सेवा प्रवाह, जनताको हित प्रबोधनका लागि आवश्यक सेवा सुविधाहरू प्रभावकारी ढङ्गले मितव्ययी रूपमा प्रवाह गर्नु शासनको एउटा पाटो अन्तर्गत पर्दछ है। र शासनका विशेषताहरू नागरिक सर्वोच्चता, कानुनको शासन, प्रतिनिधित्व प्रणाली, शक्ति पृथकीकरण, सन्तुलन, जनमतको कदर, नागरिक अधिकारको स्थापना, राज्यको नियन्त्रणात्मक शक्ति, बहुपक्षीय सम्बन्ध, वैधानिक सरकार, बहुदलीय प्रजातन्त्र र जनसहभागिता र पारदर्शिता, निरन्तर प्रणाली र स्पष्ट दृष्टिकोण। यो भनेको चाहिँ हाम्रो शासनका मूलभूत विशेषताहरू हुन्। र साथीहरूलाई मैले एउटा के अनुरोध गरेँ भन्दाखेरि तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा पानी युट्युब च्यानललाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला। हामी यस लोकसेवा पानी युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्री, जीके, आइक्यू र तपाईँको लिखित प्रश्न, नमुना प्रश्न उत्तरहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ र गर्नेछौँ। त्यसैले साथीहरूले एक लाइक र एक सब्सक्राइब अनिवार्य गर्नुहोला है। र अब यसको हाम्रो निष्कर्ष कसरी लेख्ने त है? निष्कर्ष हामी यसरी लेख्न सकिन्छ, जनताको हित र उन्नतिलाई अभिवृद्धि गर्न लोकतान्त्रिक सरकारले शासनका पक्ष तथा विशेषताको मूल मर्मलाई आत्मसात गरी शासन व्यवस्था सञ्चालन गर्नु आवश्यक देखिन्छ भनेर चाहिँ हामीले यसरी उत्कृष्ट निष्कर्ष लेख्न सक्छौँ। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो केही कुरा नयाँ कुरा सिक्नुभयो, जान्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। साथै तपाईँहरूले यस भिडियोमा तपाईँहरूको केही राय प्रतिक्रिया भए तल कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।